नमस्कार। बिहिबार आइसिसी एकाडेमिक ग्राउन्डमा नेपाल र युए बीच हुने आइसिसी वर्ल्ड कप लिग 2 को भिडन्त नेपालको लागि आत्मविश्वास, आत्मसम्मान र लय पुनर्स्थापना गर्ने एउटा अन्तिम मौका पनि हुन सक्छ यस लिग 2 को समीकरणमा, किनकि यो निर्णायक क्षण हो। हेर्नुहोस्, अमेरिकासँगको 106 रनको ठूलो हारपछि नेपाल अब बाउन्स ब्याक गर्नुपर्ने स्टेजमा आइपुगेको छ। यो यस्तो स्टेज हो जहाँ गल्तीको कुनै पनि गुन्जाइस बाँकी छैन। सेम केस लागू हुन्छ युएलाई पनि। उनीहरूलाई पनि अबका बाँकी खेलहरू गर या मरको अवस्थामा हुनेछन्। त्यसैले हामी अनुमान लगाउन सक्छौँ कि उनीहरू पनि फुल इन्टेन्टको साथमा हाम्रो विरुद्ध उत्रिने नै छन्। दुबईस्थित आइसिसी एकाडेमिक ग्राउन्ड नेपाली क्रिकेटको इतिहासमा एउटा विशेष स्थान ओगटेर बसेको छ। त्यो मैदान जहाँबाट नेपालको क्रिकेट इतिहास निर्माणको एउटा यात्रा सुरु भएको थियो। यही मैदानमा नेपाली क्रिकेटले आफ्नो क्रिकेटका केही सबैभन्दा महत्त्वपूर्ण उपलब्धिहरू हासिल पनि गरेको छ। सन् 2019 को सुरुवातमै नेपालले पहिलो पटक युए विरुद्धको एक दिवसीय र T20 series खेल्दै थियो, जहाँ सिरिज जितेर ऐतिहासिक उपलब्धि हासिल गर्यो। त्यो प्रदर्शनले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गरायो। 3 खेलको एक दिवसीय सिरिज नेपाली फ्यान्सको लागि इमोसनल रोलर कोस्टर बनेर आएको थियो। त्यसपछि त्यही जोस र त्यही कन्फिडेन्स नेपाली टिमले T20 सिरिजसम्म पनि कायम राख्छ र T20 series पनि जित्छ। अब करिब 7 वर्षपछि नेपाली टिम त्यही मैदानमा फेरि उत्रिँदैछ, त्यही टिम युए विरुद्ध। यसले गर्दा पनि धेरै नेपाली फ्यानहरूमा चाहिँ त्यो पुरानो स्मृतिहरू जगाएको छ। त्यो बेलाका कप्तान पारस खड्काको शतक सहितको वीरतापूर्ण प्रदर्शन, ऐतिहासिक सिरिज जित, यी अझै पनि नेपाली फ्यानहरूको मानसपटलमा ताजै रहेका यादहरू हुन्। स्वागत छ तपाईँहरूलाई युए भर्सेस नेपालको प्रिभ्यूमा। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गर्न नबिर्सिनुहोला। आजको प्रिभ्यूलाई म केही पार्टहरूमा डिभाइड गरेर चाहिँ तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। त्यस अन्तर्गतकै पहिलो विषय हो हारको घाउ र आत्मविश्वासको एउटा मौका। युएसएसँगको पछिल्लो खेलमा नेपालले ब्याटिङ र बलिङ दुवैबाट निराशाजनक प्रदर्शन गर्यो। 263 रनको लक्ष्य पछ्याउँदै 39.1 ओभरमा 156 रनमा अल आउट भएको थियो नेपाल। यो सायद हामी कसैले पनि सोचेका थिएनौँ, अपेक्षा पनि थिएन। एक पटक पनि खेलमा आफ्नो नियन्त्रण राख्नै सकेन नेपालले। ओपनरहरूले सुरुमा साझेदारी बनाउन नसक्दा मध्यक्रम दबावमा आयो। आसिफ र भीमले ठिकठाक एउटा स्थितिमा ल्याइसकेका थिए टिमलाई, तर उनीहरू पनि पवेलियन फर्किँदा मध्यक्रममा कप्तान रोहित पौडेल, आरिफ शेख र गुलसन झाहरू चल्नै सकेनन्। सबैभन्दा ध्यान दिनुपर्ने पक्ष त हाम्रो सेट ब्याटरहरू आउट भइरहेका थिए, नयाँ ब्याटरहरू क्रिजमा आउनु परिरहेको थियो। एकजना सेट ब्याटर त तपाईँ एटलिस्ट क्रिजमै रहिरहन चाहनुहुन्छ ताकि नयाँ आउने ब्याटरलाई प्रेसर नहोस्, त्यस्तो भएन। धन्न तल्लो क्रममा दिपेन्द्र सिंह ऐरीले 40 रनको एउटा फाइटिङ इनिङ खेलिदिएर अलिकति सम्मानजनक र हेर्न लायक स्कोर बनेको थियो। बलिङ पनि त्यस्तै कमजोर रह्यो। सन्दीप लामिछानेले 2 विकेट लिए, तर युएसएका ब्याटरहरूले तपाईँहरूलाई थाहा छ आरामसँग स्ट्राइक रोटेट गरेर आरामसँग रन पनि बनाइरहेका थिए। अन्तिम 2 ओभरमा अनुभवी सोमपाल कामी र करणबाट चाहिँ 32 रन लुटिएको थियो। त्यसपछि नेपालको डेथ ओभर योजना पनि असफल भएको थियो। त्यो हारले अङ्क तालिकामा मात्र होइन, मनोवैज्ञानिक ढङ्गमा पनि नेपाली समर्थकहरूलाई झस्काएको छ, ओहो ओडिआई स्ट्याटस के हुने हो त भनेर। त्यस्तो केही पनि हुँदैन। मैले तपाईँलाई बिल्डअप भिडियोमा पनि भनेको थिएँ, हामी बटममै भए पनि ओडिआई स्ट्याटस हाम्रो कहीँ पनि जाँदैन, हामी लास्ट नै भयौँ भने पनि। च्यालेन्ज लिगबाट आउने टिमहरूसँग जब हामी प्लेअफ खेल्छौँ त्यसपछि हो, त्यसको पनि बटममा रह्यो भने ओडिआई स्ट्याटस गुम्न सक्ने खतरा बनेको, तर त्यतिसम्म नपुगौँ न हामी। एउटा कुरा के हो भने यस्तै यस्तै प्रेसर सिचुएसनमा नै टिमको वास्तविक आइडेन्टिटी र क्यारेक्टर चाहिँ झल्किन्छ, निखारिन पनि सक्छ कतिपय सवालमा। अब अर्को पाटो, युएको होम ग्राउन्डको उनीहरूलाई एडभान्टेज के छ र उनीहरूको मनोबल चाहिँ के छ त्यसलाई हेरौँ है, किनकि अपोनेन्टलाई त अब बुझ्नु पऱ्यो हामीले पहिला त है। युएले पनि पछिल्लो खेलमा अमेरिकासँग 5 बल बाँकी छँदा 4 विकेटको हार बेहोरेर आएको छ। तर त्यस खेलमा एउटा पक्षलाई हामीले ध्यान दिने हो भने युएको प्रदर्शन कहीँ न कहीँ नेपालको भन्दा धेरै प्रशंसनीय र अलिकति प्रतिस्पर्धात्मक नै रहेको थियो। मध्यम स्कोरका बावजुद पनि युएले फाइटिङ स्पिरिट देखायो, हामीले भन्दा राम्रो ब्याटिङ पनि गर्यो। तल्लो क्रममा आएर सातौँ नम्बरमा हर्षित कौशिकले 53 रनको इनिङले टिमलाई 211 रनसम्म पुर्याएका थिए। बलिङमा पनि जुनेद सिद्दिकी अनि सिमरनजित सिंहले उत्कृष्ट योगदान दिएर युएसएलाई एउटा टफ फाइट दिए भन्न सक्नुहुन्छ, हामीले भन्दा त टफ फाइट दिए। युएले अमेरिका विरुद्ध 5जना डेब्युटेन्ट खेलाडीहरू सहित पनि निकै नै मजबुत चुनौती दिनु, यसको मतलब बुझ्न सक्छौँ कि नेपाललाई पनि सजिलो त हुन दिने छैन, किनकि उनीहरूसँग नयाँ जोस छ, ऊर्जा छ, क्षमता छ, देखाइसकेको छ। अनुभवी टिमले युवाहरूलाई प्रमोट गरेर अनि घरेलु पिचमा स्विङको आक्रमण, स्पिनलाई त्यति नै फेभरेबल, सो नेपाललाई कठिन त छ। तर नेपालको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ नेपालले युएलाई हराउन चाहन्छ भने आफ्नो बेस्ट क्रिकेट चाहिँ खेल्नै पर्छ, त्यसको अप्सन छैन। किनकि युएसँग दुईजना लेफ्ट आर्म अर्थोडक्स बलरहरू छन्, हैदर अली र सिमरनजित सिंह। उनीहरूले जस्तो किसिमको कन्ट्रोल राख्छन्, जति टर्नहरू पाइरहेका छन्, अझ स्पेसल्ली पछिल्लो खेलमा हेऱ्यौँ भने त होइन, नेपालको ब्याटरहरूको लागि उनीहरू ठुलो च्यालेन्ज हुने देखिन्छन्, जसले नेपाली ब्याटिङ लाइनअपलाई धराशायी पार्न पनि सक्छन्। युएसएका हरमित सिंहले जे गरेका थिए, अझ नेपाली ब्याटरहरूको लेफ्ट आर्म स्पिनर विरुद्ध अलगै सङ्घर्ष देखिरहेको छ पछिल्लो समय त। त्यसैले गर्दा पनि युएका लेफ्ट आर्म स्पिनरहरूले हाम्रो ब्याटिङलाई नभत्काउलान् भन्न मिल्दैन, किनकि हामीसँग अहिले मिडल अर्डरमा स्पेसल्ली एउटा भरपर्दो लेफ्ट ह्यान्डेड ब्याटरको निकै अभाव छ। त्यो भूमिकामा हामीले कुशल मल्ललाई राखेको टिममा, तर उनले पाएको चान्सहरू जुन हिसाबले सदुपयोग गर्न सकेनन्, के उनले प्लेइङ इलेभेनमा मौका पाउँछन् पाउँदैनन् त्यो पनि अहिले सजिलै भन्न सक्ने अवस्था छैन। यदि आफूले जति पनि चान्स पाएका थिए ती सबैमा क्यापिटलाइज गरेको भए उनले रेगुलरली खेल्न पाउँथे। ओडिआई सिरिजमा पनि उनले कुनै डाउट थिएन त्यसमा, किनकि लेफ्टी हुने एक त पहिलो कुरो होइन, हामीलाई लेफ्ट ह्यान्डेडको आवश्यकता छ मिडल अर्डर, लेफ्ट आर्म स्पिनरहरूले भरेको टिम विरुद्ध अझै। सो उनले रन बनाइदिएको भए केही सोच्नै पर्दैन थियो। एउटा पोजिटिभ फ्याक्टर केही छ भने नेपाललाई हामी आइसिसी एकाडेमिक ग्राउन्डमा चाहिँ खेल्दैछौँ यो म्याच। मैले अघि माथि पनि भनिसकेँ हाम्रो रेकर्ड यहाँ कति राम्रो छ, त्यसैले गर्दा पनि हेरौँ अलिकति लक फ्याक्टर चेन्ज भइदिइहाल्छ कि क्रिकेटमा लक फ्याक्टर पनि हुँदो रहेछ कि, मैले धेरैचोटि विश्वास गरिसकेँ यो कुरालाई चाहिँ। अब हेड टु हेड र ब्याकग्राउन्ड हेर्ने हो भने पनि नेपाल र युए बीचको राइभलरी पछिल्ला वर्षहरूमा एकदमै रोचक र ऐतिहासिक बनेको छ। हामी सबैलाई थाहा छ एल क्लासिको हो। गत वर्ष यानि जुलाई 2023मा जिम्बाब्वे जब हामी डाइरेक्ट क्वालिफाई भएका थियौँ युएलाई नै हराएर, त्यसको प्लेअफमा पनि नेपालले युएलाई हराउँदै शानदार ओडिआई जित निकालेको। त्यसपछि तपाईँ रिसेन्टली नै हेर्नुहोस् वर्ल्ड कप क्वालिफायरमा पनि टाइगर गर्जिए, नेपालले युएलाई एक रनले नाटकीय तरिकाले जितेको थियो। त्यो म्याच त अब क्या थियो है। त्यो खेलले चाहिँ युए विरुद्ध नेपालको मनोवैज्ञानिक पकडलाई अझै पनि बलियो बनाइदिएको त छ। आजसम्म युए र नेपालको बीचमा 15वटा ओडिआई इन्टरनेसनलमा भेट भएको छ, जसमध्ये यसमा पलडा नेपालको भारी छ भनौँ। नेपाल हाबी छ, 9 खेलमा नेपालले बाजी मारेको छ भने 2023 यता है युएले नेपाललाई ओडिआईमा हराउनै सकेको छैन। पछिल्ला 5वटा ओडिआईहरू 2023देखि यता लगातार नेपालले जितेको छ, कुनै खेल युएले जितेको छैन। खुसी हुनुभयो? हेर्नुहोस् इतिहास इतिहास हुन्छ, खेल्नु त अहिले चाहिँ होइन हो, यी जितहरूबाट एउटा इन्सपिरेसन चाहिँ लिन सक्छ नेपालले होइन, किनकि युए पनि पछिल्लो समय कमजोर चाहिँ भइरहेको छ। युएसएसँगको गरेर सायद 9थवटा ओडिआई चाहिँ हारिसक्यो होइन लगातार। उनीहरूले आफ्नो घरलाई किल्ला बनाउन सकिरहेका छैनन्, अपोनेन्टहरू आएर चाहिँ उनीहरूको घरलाई आफ्नो गढ बनाइरहेका छन्, आफ्नै घरमा जित्न चाहिँ सङ्घर्ष गरिरहेको छ युएले। के नेपालले फाइदा उठाउन सक्छ त्यस कुराको? त्यही हो क्वेसन। हार्दा हार्दा प्रेसर बढिसक्यो, त्यसैले अब बाउन्स ब्याक गर्ने फुल मोडमा उनीहरू सिफ्ट भइसके। एक हिसाबले यसलाई यसरी भनौँ कि इतिहास नेपालको पक्षमा छ, तर युएले बिल्कुलै नयाँ परीक्षा चाहिँ लिँदैछ। अब अर्को पाटो, नेपालले आफ्नो स्ट्रेटेजी के अपनाउला? मेरो लागि स्टेबल, स्मार्ट र संयमित क्रिकेट। नेपालले युएसए विरुद्धको हारबाट धेरै पाठ सिक्नुपर्ने छ। मुख्य पाठ भनेको ब्याटिङमा पार्टनरसिप बिल्डअप अनि सर्ट सिलेक्सन। बलिङतर्फ पनि डेथ ओभर र स्पेसल्ली मिडलका ओभरहरूमा स्पिनरहरूले चाहिँ पार्टनरसिप कसरी ब्रेक गर्ने, विकेट कसरी लिने, यी पाठहरू सिक्नुपर्छ। ब्याटिङ स्ट्रेटेजीमा कम्तीमा 10-10 ओभरको हिसाब किताब गरेर अगाडि बढ्ने हो। 10 ओभरमा सुरुवातमा विकेट नदिने हो भने मिडल अर्डरमा रन बनाउनको लागि एउटा स्वाभाविक बाटो खुल्छ। बिचमा पार्टनरसिप, इनिङ बिल्डअप र अन्तिमको 10 ओभरमा ठुला सटहरूको प्रयासले इनिङलाई राम्रो फिनिस गर्न खोज्ने। अब यसमा ओपनिङ जोडी कुशल भुर्तेल र आसिफ शेखले एउटा स्थिर सुरुवात दिनैपर्छ, त्यसको कुनै विकल्प छैन। अझ कुशलले रन बनाउनै पर्छ। उनीहरूले यदि पावर प्लेमा विकेट नगुमाएर 40-50 रन मात्रै जोडिदियो भने पनि सहज हुन्छ हेर्नुहोस् मिडल अर्डरलाई चाहिँ। त्यसपछि भीम, रोहित, आरिफ, अनिल, कुशल जसले चान्स पाए पनि स्ट्राइक रोटेट गर्ने, पार्टनरसिप बिल्ड गर्ने, त्यो मेन्टालिटी चाहिँ हुनु पर्यो। सिङ्गल डबल्सले स्पिनरहरूलाई चाहिँ मजाले खेल्ने होइन, उनीहरूको विरुद्धमा विकेट नदिएर स्कोरबोर्ड चलिरहोस्, त्यति हो। अनि फिनिसिङमा त दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, करण केसी, नन्दन यादव जसले चान्स पाए पनि तल्लो क्रममा हामी लास्टसम्मै हाम्रो फिनिसरहरू राम्रै छन्, त्यसमा कुनै समस्या छैन, उनीहरूले तल्लो क्रममा अट्याक गर्न सक्छन्। अब बलिङ योजनामा पनि करण केसी, सोमपाल कामी, नन्दन यादव जो भए पनि अर्ली विकेट दिँदा अझ राम्रो। सुरुवाती कन्डिसन्सको चाहिँ फाइदा लिनै पर्ने हुन्छ पहिलो 10 ओभरमा। कसिलो लाइन एन्ड लेन्थले चाहिँ युएको टप अर्डरलाई हल्लाउन सक्नुपर्छ। तर मलाई विश्वास छ पेसरहरूले राम्रै गर्छन्, सुरुवातमा चाहिँ स्टार्ट त राम्रै हुन्छ, त्यसमा कुनै डाउट छैन। पावर प्लेमा हामी विकेट निकाल्छौँ जस्तो मलाई लाग्छ। अनि आफ्टर 10-15 ओभर्स जुन हुन्छ त्यसमा चाहिँ स्यान्डी, ललित, दिपेन्द्र, रोहित जो भए पनि स्पिनरहरू उनीहरूले चाहिँ मिडल ओभरमा अट्याकिङ बलिङ गर्नु पर्यो। अनि मेन ध्यान दिनु पर्यो लास्टको 10 ओभर डेथ ओभर बलिङ। अझ यहाँ रोहितले पनि अलिकति आउट अफ the box प्लानहरू सोच्नुपर्ने हुनसक्छ, जस्तो कि सधैँ पेसर्सले मात्रै रन खाइरहेको भए पनि डेथ ओभर गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ स्पिनरको राम्रो छ भने स्पिनरलाई दिँदा पनि हुन्छ, हाम्रो स्पिनरहरू केपेबल नै छन्। अब लास्ट म्याचमा जस्तो दिपेन्द्र सिंहले किन धेरै ओभर पाएनन्, किन हामीले दिन सकेनौँ उनलाई भन्ने त्यस्तो चाहिँ त्यो रिग्रेट, त्यस्तो क्वेसन्सहरू चाहिँ बाँकी नरह। अब आउँ टसको रणनीति र भविष्यवाणी है त। इतिहासका हिसाबले हेर्दा आइसिसी एकाडेमिक ग्राउन्डका ओडिआई पिचहरू सधैँ प्रतिस्पर्धात्मक नै बनेको इतिहास छ। ओडिआईमा पहिलो इनिङ्सको एभरेज स्कोर 241 रन रहेको छ भने सेकेन्ड इनिङमा मात्र 206। यसले के सङ्केत गर्छ? यसले हाई स्कोर सम्भव भए पनि सेकेन्ड इनिङमा चाहिँ पिच सधैँ ब्याटिङ फ्रेन्डली रहँदैन, चेज गर्न सजिलो छैन भन्ने सङ्केत गर्दैन। इनिङ्सको सुरुवातमा बल राम्रोसँग ब्याटमा आउँछ अनि मिडल र लास्टको ओभरहरूमा चाहिँ स्पिनरहरू आउँछ नि, यो ग्राउन्डमा स्पेसिफिकली हेर्ने हो भने त्यस कारणले गर्दा चेज गर्न कठिन छ पिच पुरानो हुँदै गयो भने। फेरि यति भनिरहँदा यसै मैदानमा 300 भन्दा बढी रनहरू चेज भएको पनि इतिहास छ सफलतापूर्वक होइन। त्यसले गर्दा मलाई लाग्छ ब्याटिङ राम्रो गरिदिने हो भने अरू केही पनि चाहिँदैन, अरू कुरा केही पनि म्याटर गर्दैन, राम्रो चाहिँ गर्नु पर्यो, चाहे पहिलो गर चाहे दोस्रो गर। तर नेपालको लागि टस जितेर पहिले ब्याटिङ गर्नु नै एकदमै राम्रो रणनीति हुने मेरो अनुमान हो। अब चाहे युएले जितोस्, पहिलो ब्याटिङ गर्यो भने टिमलाई अलिकति फाइदा होला। पहिलो ब्याटिङ गरेर 250-60 सम्म एटलिस्ट बनाउन सक्यो भने पनि त्यसपछि त बचाउन सकिहालिन्छ। यो डेथ ओभरमा स्पिनर हाबी हुने पिच हो, सो नेपालले यसको फाइदा उठाउनुपर्छ किनकि हामीसँग धेरै स्पिनरहरू छन्। अब करेन्ट फर्म अनि सबै हेर्ने हो भने प्रेडिक्सन चाहिँ के होला त? Based on form and conditions मेरो प्रेडिक्सनमा चाहिँ विनिङ प्रेडिक्सन भन्ने नेपालको रहेको छ 55% होला। म 60-70 पनि दिँदिन सक्थेँ, तर पछिल्लो म्याचले अलि झस्कायो। युएलाई चाहिँ म 45% दिन्छु, किनकि उनीहरूको टिम राम्रो छ, ब्यालेन्स छ, जे भए पनि उनीहरूको स्पिनरहरू खतरनाक हुन सक्छन्, फास्ट बलरहरू पनि खतरनाक हुन सक्छन् है। मोहम्मद वसिम टिक्दियो भने ब्याटिङ पनि राम्रै छ, हर्षित छ पछाडि होइन, देखाइहाल्यो फर्म। तर पनि नेपाल अझ मोर ब्यालेन्स र हिस्ट्रिकल्ली पनि अलिकति साइकोलोजिकल डोमिनेसनको हिसाबले नेपाललाई मैले 55% चान्स चाहिँ दिन्छु। टस जितेर पहिले ब्याटिङ गर्यो भने स्पिनर्सले मिडलको ओभरहरूमा विकेट लिएर पार्टनरसिप बनाउन दिएनन् भने अपोनेन्टलाई चाहिँ सम्भावना नेपालको प्रबल छ जित्ने। अब लाइनअपको जिम्मेवारी म तपाईँहरूलाई नै दिन्छु। हाम्रो रुल्स अनुसार चाहिँ तपाईँहरू आफ्नो लाइनअप ड्रप गर्नुहोस्। केही सुरुवाती 11 हुनसक्छ, केही चेन्जेस देख्नुहुन्छ तपाईँ, अनिल आउलान्, कुशल आउलान्, केही देख्नु भएको छ, नन्दन आउलान्, के हुनसक्छ त्यसको चाहिँ तपाईँहरूले लेख्नुहोस्। म जसकोमा धेरै लाइक्स आउँछ त्यो कमेन्टलाई चाहिँ मैले पिन गरिदिन्छु एज अलवेज। त्यसैले प्लिज आफ्नो लाइनअप ड्रप गर्न चाहिँ नबिर्सिनु होला। अब मेरो कन्क्लुजन, अमेरिकासँगको हारले टिमलाई झकझकाएको छ, तर यही दबाबले प्रदर्शनमा निखार पनि ल्याउन सक्छ। म त्यति पोजिटिभ छु। युवा टिम छ, यदि एकजुट भएर खेल्यो भने, योजनाबद्ध क्रिकेट खेल्यो भने, म्यानेजमेन्टले भनेअनुसार नै खेलिदियो भने नेपालले पुनः आफ्नो लय फिर्ता ल्याउन सक्छ। अझै पनि लिग टेबलमा बाँकी सबै खेलहरू जितेर टप 5, टप 4, टप 6। त्यसैले दुबईमा भोलिको सन्ध्या नेपाली समर्थकहरू धेरै आउनुहुन्छ होला ग्राउन्डमा सपोर्ट गर्नको लागि। पछिल्लो खेलमा पनि आउनुभएको थियो, निराश भएर जानुभयो, तर अपेक्षा यस खेलमा यही हुनेछ ती दर्शकहरूको कि निस्सासिएको मनमा चाहिँ जितको स्वर पुनः गुन्जिन पाओस् र हामी फ्यानहरूले पनि फेरि एकपटक जितको पोस्टहरू सेयर गर्न पाऊँ, बधाई दिन पाऊँ नेपाली टिमलाई। तपाईँको धारणा के छ त्यो पनि कमेन्टमा राख्न नबिर्सिनु होला। म भेट्नेछु यहाँहरूसँग युए भर्सेस नेपालको रिभ्यूमा। जय नेपाल, ल पिस।